नमस्कार, तपाईलाई फेरि स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले इसाई समुदायमा अलिक चर्चित व्यक्ति युवा हुनुहुन्छ, साथै युवा पास्टर हुनुहुन्छ, पाष्टर बिजय सुब्बा। हजुरलाई मेरो सोमा स्वागत छ र म तपाईँलाई मेरो सोमा खदा लगाएर स्वागत गर्न चाहन्छु।
Thank you, thank you so much.
हजुर, जय मसीह।
Thank you सबैजनालाई, जय मसीह।
अनि उहाँ एउटा युवा पास्टर हुनुहुन्छ अनि उहाँको बारेमा मैले जति भन्दा फेरि पनि थोरै हुन्छ होला। साथै उहाँ विभिन्न प्रकारको कार्यक्रमहरूलाई हामीले खुब देख्ने गर्छौँ। अनि आज छोटो परिचय तपाईँको दिनुहोस् न।
हुन्छ, thank you so much Anup सरलाई यो खदाको लागि पनि र यो कार्यक्रममा बोलाउनु भएको लागि। मेरो नाम बिजय सुब्बा, म चाहिँ पानीघट्टामा बस्छु। पानीघट्टा भन्ने धेरै चर्चित छ पहिलादेखि यो नाम चाहिँ, चाहे त्यो राजनीतिक घटनाक्रम होस्, 2007को होस्, चाहे 86को आन्दोलन होस्, होइन, त्यहाँदेखि नै पानीघट्टा चाहिँ एउटा चर्चित ठाउँ हो। त्यहाँबाट म बिलङ गर्छु। त्यहाँ बसेर म एउटा क्रिस्चियन भएको नातामा मानिसको जीवन परिवर्तन हुनुपर्छ, समाज परिवर्तन हुनुपर्छ र युवाहरू एउटा दिशातर्फ, एउटा भविष्यतर्फ, उज्जवल भविष्यतर्फ जानुपर्छ भन्ने सोच र विचार राखेर म यो ठाउँमा युवाहरूको बिचमा र सबै समुदायसँग काम गरिरहेको छु।
उहाँको विश्वासको पाइला एउटा फेसबुकमा तपाईँले पेज, युट्युबमा पाउनुहुन्छ। उहाँले अनलाइनद्वारा आफ्नो सेवाकाई खुब असल प्रकार गर्नुहुन्छ। उहाँको चर्चमा पनि उहाँ स्वयं पास्टर्स हुनुहुन्छ र इसाई कार्यक्रमहरूमा धेरै मात्रामा उहाँ एङ्कर पनि गर्नुहुन्छ, मल्टी ट्यालेन्टेड हुनुहुन्छ। सो कतिको गाह्रो छ सेवाकाई गर्न?
सेवकाई त गाह्रो त छ, तर मेरो रोजाइ भएको कारणले गर्दा सजिलो छ। कुनै पनि कुरा र संसारमा सङ्घर्ष गरिरहनको लागि चाहिँ सङ्घर्ष बिना कुनै पनि कुरा हात राख्न सकिँदैन। तपाईँ इतिहासको कालखण्डमा हेर्नुहोस्, कुनै व्यक्तिको बलिदान बिना र कुनै नयाँ क्रान्ति बिना यो संसारमा नयाँ इतिहास रचिएको छैन। र मैले जुन कुरा रोजेको छु त्यो चाहिँ बाइबलको वचनअनुसार त्यो मेरो आफ्नै रोजाइ होइन, तर यो ब्रह्माण्डलाई सृष्टि गर्नुहुनेले बोलाउनु भएर नियुक्त गर्नुभएको ठाउँ भएको कारणले गर्दाखेरि सङ्घर्ष छ, तर खुसी छु।
पहाडमा माइनोरिटी डेभलपमेन्ट बोर्डको म एउटा सदस्य पनि थिएँ त्यस्ता एउटा समयमा, र म मेरो व्यस्तता हुँदाखेरि मैले उहाँलाई तपाईँले हाम्रो समुदाय जातिको निम्ति, हाम्रो माइनोरिटीको निम्ति के गर्नुहोस् भनेर मैले मेरो बदली उहाँलाई एउटा रिप्रेजेन्टेटिभ रूपमा पनि मैले उहाँलाई पठाएको थिएँ। काम कुरो गर्नुभयो, कस्तो तपाईँको अनुभव भयो?
काम चाहिँ अब त्यही हो, पहाडमा होइन, बोर्डको गठन कसरी भयो भन्ने इतिहास त मैले कोट्याउनु पर्दैन, किनभने म चाहिँ माइनोरिटी बोर्डमा रहेर पनि काम गरेँ। धेरैजनाको अब घरै बनायो भनौँ न, धेरैजनाको घर बनायौँ, धेरै गरिब दुखी असहायहरूको घर बनायौँ हामी माइनोरिटी बोर्डसँग मिलेर, आदरणीय रेभरेन्ड फादर सलोमन सुब्बाज्यूसँग मिलेर। अनि बनाउँदै जाँदा कतिजनाको घर बनेन, कतिजनाको बन्यो, बनिने खुसी भयो, नबनिने दुखी भयो। काम गऱ्यौँ, जे होस् अहिले पनि हामीले गरिरहेको छौँ। युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको एउटा ब्यानरमा रहेर पनि हामीले धेरै सामाजिक कामहरू गरेका छौँ। तपाईँले देख्नुहुन्छ सोसियल मिडियामा धेरै काम गऱ्यौँ, घर बनाउने मात्रै काम गऱ्यौँ, तर गरिबीहरूलाई हामीले गएर सहायता गऱ्यौँ। अनि कतिजना हस्पिटल हुनेहरूलाई, जो आर्थिक रूपमा कमजोर छन्, उनीहरूलाई पनि हामी सङ्गठनको तर्फबाट आर्थिक सङ्कलन गरेर सहयोग गरेका छौँ। सायद यसको विवरण सम्पूर्ण रूपमा विवरण दिनु पऱ्यो भने लामो जान्छ जस्तो लाग्यो, तर जे होस् यो संस्थामा रहेर पनि हामीले धेरै काम गरेका छौँ। विशेष गरेर युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन चाहिँ क्रिस्चियनहरूको एउटा आवाज हो, जसले क्रिस्चियनको पक्षमा बोल्छ, हाम्रो समुदायको पक्षमा बोल्छ। पक्षमा बोल्छ भनेको जिन्दाबाद र मुर्दाबाद भन्छ भनेको होइन, तर हामीले पाउनुपर्ने एउटा देशको नागरिक भएर पाउनुपर्ने हक र अधिकारको पक्षमा चाहिँ बोल्छ, बोलिरहन्छ र भविष्यको दिनमा पनि बोलिरहने हामीले प्रतिबद्धता गरेका छौँ।
राज्य सरकार अर्थात् राज्यको माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको इनिसिएटिभमा अर्थात् पहाडको मानिसहरूको चाहनामा पहाडमा विभिन्न डेभलपमेन्ट बोर्ड बनाइदियो। तर पहाडमा 2022को जिटिए चुनाव पश्चात लगभग एउटा व्यक्तिले यस्तो प्रकारको रुल गरिदियो कि कुनै पनि प्रकारको मानिसहरू अघि बढ्न पाउँदैन भन्ने उद्देश्य स्वरूप पहाडमा सम्पूर्ण डेभलपमेन्ट बोर्डलाई निष्क्रिय पारिदिएको मेरो अनुभव छ। उहाँको आफैले पैसा कमाउने सोर्स बाहेक अन्य समुदायलाई, अन्य जातिलाई, अन्य धर्मलाई अघि बढ्न नदिइरहेको म अनुभव गर्छु। तपाईँलाई कस्तो लाग्छ?
अब कुरा यस्तो हो, कस्तो भन्दाखेरि म एउटा अराजनैतिक सङ्गठनमा काम गरिरहेको व्यक्ति, तर कता राजनीतिक त त्यो भइरहेको नै छ, त्यो कसैको लुक्दैन। तपाईँले कस्तो काम गरिराख्नु भएको छ भन्ने कुरा म तपाईँलाई सोध्छु। तपाईँ लामो समयसम्म सत्तासीन पार्टीमा रहेर काम गर्नुभयो नि त होइन? तपाईँले मलाई प्रश्न गरे म तपाईँलाई गर्छु। गर्नुभयो लामो समयसम्म, अनि त्यहाँ बसेर धेरै काम पनि गर्नुभयो, हामीले देख्यौँ पनि, तपाईँलाई हामीले साथ सहयोग पनि दियौँ, हिजो पनि थियो, आज पनि छ।
एकदम हजुर।
होइन। असल काम गर्छ भने त जहिले पनि राम्रो कुराको पक्षमा त समाज उभिन्छ, चर्च पनि उभिन्छ, त्यसको विटनेस हामी गर्छौँ।
हजुर,
2022 को आन्दोलनपछि यता जुन कुरा गर्नुभयो नि, त्यस पछाडि पहाडमा कस्तो देख्नुहुन्छ? क्रिस्चियनहरूले न्याय पाएको छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त कदाचित छैन।
तपाईँलाई आफै थाहा छ, अब मैले भन्नु पर्दैन होला नि त।
होइन, तपाईँ एउटा अगुवाजन भएको नाताले अनि जति मैले बोल्दाखेरि सायद मान्छेले के सोच्छ, अनुपले त अनित थापा छोडेर पो ब्याकबाइटिङ गरेको भन्ने एउटा मान्छेमा पर्सेप्सन भएको छ क्या।
मैले त्यो यो गर्नुभयो यो गर्नु भएन भने।
तर यथार्थ कुरो त सबै मानिसहरूलाई आज मैले सोमा ल्याउँदै पछि मानिसहरूको अनुभव छ। अनि तपाईँ एउटा क्रिस्चियन अगुवा हुनुहुन्छ, तपाईँ कुनै राजनीतिक पार्टीसँग खुलेर आउनुहुन्न, तपाईँहरू छैन तपाईँको, तर पनि तपाईँहरू एउटा निष्पक्ष रूपमा बसेको मान्छेको गवाईले समहाउ मान्छेमा एउटा जागरुकता आउँछ कि। मेरो उद्देश्य केवल यति हो, समाज जागरुक होस् भन्ने मात्र हो। कसैको पछि लागेर कसैको पछिको भाँडा खोज्नु हाम्रो उद्देश्य होइन, तर सही कुरा चाहिँ सही पब्लिकमा उजागर होस् भन्ने मात्र हो।
अब यो सबै कुराको समस्याको समाधान चाहिँ राजनीतिक समस्या भएको कारणले गर्दाखेरि राजनीतिक समस्याबाट समाधान गर्न सकिन्छ। त्यसमा चर्च बाहिर छैन, कुनै पनि धार्मिक समुदाय राजनीतिदेखि बाहिर छैन। कता न कता भोट लाउनु पनि त राजनीति हो नि त, आफ्नो कसै व्यक्तिलाई जिताउनु। हामीले पनि धेरै राजनीतिक दलहरू क्रिस्चियनको पक्षबाट जितायौँ, अथवा धेरैजना आज सभासद पनि हाम्रै सङ्गठनको भोटले पनि भएका छन् धेरैजना। त्यो कुरा कसैलाई सबलाई थाहा छ, यो कुरा अब मैले भनिबस्नु पर्दैन को कसलाई जितायौँ भनेर। तर क्रिस्चियनको पक्षमा आजसम्म पहाडको राजनीतिमा हेऱ्यो भने विशेष गरेर 86 को आन्दोलनदेखि नै भनौँ न, राजनीतिक जुन चाहिँ एउटा नयाँ इतिहास सुरु भयो, त्यस पछाडि क्रिस्चियनहरूले आजसम्म पाउनुपर्ने जुन चाहिँ पाउन सकेन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ चर्च चाहिँ गएर पास्टर्स गएर कहिले पनि जिन्दाबाद र मुर्दाबाद गर्दैन। अनि नगरेपछि त आज केही कुरा पाउनको लागि त एउटा ठुलो जिन्दाबाद र मुर्दाबाद हामीलाई देऊ देऊ त भन्नु पऱ्यो। अब त्यो देउ देउ नभनेसम्म त कसरी पाउँछ र? त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले त्यो क्षेत्र गऱ्यौँ, तर हामी चर्चभित्र राजनीति गर्ने व्यक्ति धेरै छन्, साधारण क्रिस्चियनहरू होइन, जसले चाहिँ चर्चको लिडर होइनन्, उनीहरूले गरिरहेका छन्। तर पनि हामीले देख्छौँ त्यस पछाडि अब एउटा बोर्डहरूको गठन भएपछि चाहिँ राज्यका मुख्यमन्त्रीज्यूले माइनोरिटी बोर्ड गठन गरेर त्यहाँबाट केही हदसम्म विकास भयो। अनि विकास पनि घर बनाउने मात्रै भयो, त्यो पनि धेरै कुरा हो। एउटा गरिबको लागि जसको घर छैन त्यो भएको छ। तर आजसम्म जतिको विकास हुनु पर्थ्यो क्रिस्चियनको मात्रै नभएर पहाडको पनि त त्यस्तो विकास कहाँ भएको छ त? अब मैले भन्नुपर्छ र सबलाई थाहा छ त्यो कुरा भएको छ।
एक्ज्याक्ट छैन,
तपाईँ आफै सोच्नु न, यो ठाउँमा हाम्रो रोजगार के छ?
छैन,
हाम्रो युवा पुस्ताहरू पढेको छ कि छैन त पहाडमा?
धेर मात्रामा छ।
अनि तपाईँ कता जानुहोस् त, तपाईँलाई देख्नु बित्तिकै कहाँ से आया आप भने दार्जिलिङ से, तपाईँसँग इङ्ग्लिसमै पहिला बोल्छ, किन कलकत्तालाई पनि थाहा छ दार्जिलिङको चाहिँ पढालेखा व्यक्तिहरू छन्, युवाहरू छन् भनेपछि छ।
एक्ज्याक्ट।
तर अब रोजगार कहाँ छ त? छैन नि त, होइन। अब यो राजनीतिकले समस्या गर्ने भएको कारणले गर्दाखेरि राजनीतिक मेरो पार्ट होइन, तर समस्या चाहिँ छ हाम्रो पहाडमा। भोलि एउटा ठुलो क्रान्ति जन्मिँदा त्यसलाई थाम्न सक्छ कि सक्दैन? त्यस कारणले गर्दाखेरि चाहिँ चर्चले हामीले पनि अनुभव गरेको, एज अ लिडरले अनुभव गरेको, हामी त चर्चलाई त शिक्षा दिन्छौँ पुलपिटबाट, हामीले दिएको शिक्षाले त थुप्रै कुराहरू ज्ञानहरू दिए तापनि तर सुन्ने व्यक्तिले गएर त सङ्घर्ष गर्नु पऱ्यो नि त। सङ्घर्ष नगरेर त केही पनि पाउँदैन। त्यसैले त्यो सङ्घर्ष गर्ने ठाउँमा त ती साधारण व्यक्तिहरू आएर काम गरिरहेका हुन्छन्, हामीले त शिक्षा दिने मात्रै हो। अनि उनीहरूलाई यो विरोध गर, त्यो विरोध गर, फल्नाको यस्तो गर, ब्याकबाइटिङ गरेर भन्नु सक्दैनौँ हामी। तर जसले असल काम गर्छ उनीहरूको पक्षमा चाहिँ हामी सधैँ हुन्छौँ। तपाईँले असल काम गरिराख्नुपर्छ, तपाईँको पक्षमा छौँ।
धन्यवाद।
अब तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ, इमान्दार काम गर्नुभयो भने हामी तपाईँको कुरा गर्छौँ। भोलि तपाईँले फेरि अइमान्दार काम गर्नुभयो भने त अनुप सरले त्यस्तो आशा गरेको थिएनौँ भन्छु नि हामी। तपाईँको राजनीतिक यात्रा लामो छ होइन, लामो यात्रामा राम्रो रेसमा निक्लिनु भएको छ।
हजुर,
भोलि तपाईँ सोच्नुहोस् त, तपाईँले अहिले राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँ सोमा आएँ होइन, भोलि तपाईँ क्रिस्चियनको विरोध गऱ्यो भने तपाईँ कसरी आउँछु म?
एक्ज्याक्ट।
त्यसै कारण क्रिस्चियनको पक्षमा जसले पनि व्यक्ति बोल्छ हामी उहाँको साथमा सधैँ हुन्छौँ।
अहिले फिलहाल वर्तमानको सरकार सत्ता पहाडमा रहिरहेको त कदाचित क्रिस्चियनको पक्षमा देखिँदैन म त।
त्यो चाहिँ त अब तपाईँले भन्नुहुँदैछ होइन, मेरो अनुभवमा चाहिँ गर्दैछ भनेर गरेको छैन भनेर पनि भन्नु सक्दिनँ, किन त्यो विरोध हो, जनताले चुनेर राखेको।
तपाईँको अनुभव कस्तो छ त?
हिजो अस्तिसम्म जिटिए भोट त भएको नि त होइन, अनि तपाईँले हामीले भोट दिएको होइन र, अनि भोट दिने बेलामा चाहिँ दियो दियो, अहिले चाहिँ फेरि गर्दैन भनेर कसरी भन्नु? त्यो त पहिल्यै सोच्नु पर्थ्यो, राजनीतिक चेतना त पहिल्यै हुनु पर्थ्यो नि त हाम्रो मान्छेमा।
ठिक हो।
त्यस कारणले गर्दाखेरि गरेको छ कि छैन भनेको तपाईँ भन्नु त 1 2 3 तिनवटा गर्नु त के गरेछ
जिटिएमा रहिरहेको नेताहरूले प्राय प्राय राम्रो घरहरू बिजनेसहरू इस्टाब्लिस गर्यो हो।
तपाईँ, त्यो तपाईँको।
अनि धेरैजनाले नोकरी लगायो, लिडरहरूले आफ्नो आफ्नो परिवारलाई लिडरहरू नोकरीमा लगायो हो।
अब हामी त जे चासो गर्दैनौँ
अनि धेरैले आफ्नो बिजनेस वाणिज्यहरूलाई राम्रो इस्टाब्लिस गर्यो भने चाहिँ मलाई चाहिँ यो लाग्छ।
गऱ्यो होला,
तर बाद बाँकी आम जनता अर्थात् मैले इसाई समुदाय होस् चाहे माइनोरिटी समुदायलाई होस् चाहे अन्य आम पब्लिकलाई या युवा बेरोजगारहरूको निम्ति चाहिँ फाइदा चाहिँ यो सत्ताले कदाचित पुऱ्याएको मलाई अनुभव लाग्छ।
त्यो तपाईँले देख्नु भएको त्यो त तपाईँको अनुभव होइन, अब मेरो अनुभवले चाहिँ फेरि म त्यो पक्षमा त्यो ठाउँमा स्टेजमा आएर बोल्न सक्दिनँ।
तपाईँको अनुभव के भन्छ?
मान्छे भनेको चाहिँ यस्तो हो, बाइबलले भन्छ मान्छे पापी छ। पापी छ भनेको ऊ भित्र जति नै आफूले राम्रो देखाउनु छ भने स्वभाव त पापी छ नि त। त्यो स्वभाव त कुनै न कुनै ठाउँबाट कुनै न ठाउँमा देखा पर्छ भोलिको दिनमा गएर त्यो स्वभाव त आउँछ नि त। अनि स्वभाव त्यो नराम्रो स्वभाव आयो भने मान्छेले यो मान्छे खत्तम रहेछ भन्छ, राम्रो स्वभाव भयो भने कति राम्रो रहेछ, कति धार्मिक मान्छे रहेछ भन्छ। अब पहाडमा हामीले कुनै पनि सत्ता, कुनै पनि व्यक्ति लिडरसिप आएपछि त्यो व्यक्ति आइसकेको हो नि त। आइसकेकोले गर्दाखेरि चाहिँ हामी चर्चको अगुवाले जिन्दाबाद र मुर्दाबाद भन्न सक्दैनौँ।
सक्नु
तर एउटा कुरा गर्न सक्छौँ, उनीहरूलाई गएर प्रार्थना गरिदिन सक्छौँ, उनीहरूलाई गएर तपाईँहरू यसो गर्नु राम्रो हुन्छ भने हामी उनीहरूलाई, हामीलाई यदि बोलाएको खण्डमा के गर्नुपर्छ पहाडको लागि, तपाईँहरू के देख्नुहुन्छ, एउटा धार्मिक व्यक्ति हुनुहुन्छ, अराजनैतिक राजनीतिमा तपाईँ आउनुहुन्न, तर तपाईँले हामीलाई चाहिँ प्रार्थना गरिदिनुहोस्, तपाईँ के गर्नुहोस् भनेर चाहिँ हामी यो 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 गर्नुहोस् भनेर भन्न सक्छौँ। भोलि समाज परिवर्तनको लागि हामी प्रार्थना गर्न सक्छौँ, समाज परिवर्तनको लागि युवाहरू तयारी गर्न सक्छौँ, उनीहरूको विचार परिवर्तन गर्न सक्छौँ। भोलि दिनमा हामीले दिएको शिक्षाद्वारा त्यो विचार परिवर्तन भएर एउटा असल राजनीतिक व्यक्तिहरू पहाडमा जन्मिन्छन्। पहाडको मात्रै कुरा होइन, यो देशमा, यो संसारमा नै आज धार्मिक राजनीतिक व्यक्तिहरू चाहिँ आउनुपर्छ होइन, जसले चाहिँ भ्रष्टाचार गर्दैन। किन भन्दाखेरि बाइबलले पनि भ्रष्टाचारको विरोध गर्छ है, याद गर्नु है। भ्रष्टाचार चाहिँ पापको जड हो। भ्रष्टाचार गर्यो भने त देशको विकास हुँदैन नि त, समुदायको विकास हुँदैन नि त, खोला नाला बाटोघाटो होइन, भोलि नोकरी चाकरी हुँदैन, एकजना व्यक्ति मात्रै ठुलो हुन्छ। भनिसके पश्चात भोलिको दिनमा यो पहाड कहाँ जान्छ र कता जान्छ भन्ने कुरो दिशानिर्देश चाहिँ हामीले देखे तापनि र गर्न सके तापनि बाहिर आएर चाहिँ हामी गर्न सक्दैनौँ। तर आजको जो पनि व्यक्ति नेतृत्व हुनुहुन्छ उनीहरूको लागि प्रार्थना गर्न सक्छौँ, राम्रो काम गर्नुहोला भनेर भन्न सक्छौँ हामी। जिटिएमा पनि माइनोरिटीमा विभागमा कति करोड आउँछ तपाईँ याद छ तपाईँलाई?
मलाई एक्ज्याक्ट याद भएन।
तपाईँ एकपल्ट सोध्नुहोस्, तपाईँ राजनीति गर्ने व्यक्ति हुनुहुन्छ, कति करोड आउँछ, त्यो कता जान्छ भनेर तपाईँ आफै भन्नुहोस्, तपाईँ आफै खोजिनिदो गर्नुहोस्। यति करोड आयो, यति करोड खै भनेर म भन्न सक्दिनँ, किनभने हामी त्यो ठाउँमा छैन जहाँनिर खै भनेर सक्छौँ। जसरी पनि क्रिस्चियन समुदाय सँगसँगै पहाडमा बसेको सबै जातिको विकास हुनु पर्यो। त्यसको लागि हामी उभिएर प्रार्थना गर्छौँ, उहाँहरूको लागि सरसल्लाह दिनको लागि जहिले पनि हामी तयारी छौँ। एउटा कुरा चाहिँ म के सन्देश दिन चाहन्छु भन्दाखेरि पहाडको युवाहरू आज चाहिँ धेरै निराश छन्। हातमा डिग्री छ, काम छैन, घरको बाबाआमालाई निन्द्रा छैन, किन छोराछोरी एडिक्सनको लतमा फसेर समाज बिग्रेको छ। याद गर्नुभएको छ तपाईँले?
एकदम। र पास्टर बाबु, राजनीतिको नयाँ अध्याय सुरु गरौँ भन्ने व्यक्तिमा पर्छु म, जसको अबको पालि युवालाई मौका दिनुपर्छ भन्छु।
मौका दियो भन्नुहुन्छ नि,
तपाईँ के भन्नुहुन्छ?
शुभकामना छ, परिवर्तन हुनुपर्छ, केही हुनुपर्छ भन्ने सोच त तपाईँ जस्तो त हाम्रो पहाडमा हजारौँ युवा निक्ल्यो भने त ठाउँ परिवर्तन हुन्छ त नि। तर हाम्रो समाजमा त्यतिको अवेरनेस कहाँ छ त? यहाँ त तिनवटा पुस्ता छ, एउटा बाजेको पुस्ता छ, एउटा बाबुआमाको पुस्ता छ, जेन्जी पुस्ता आएको छ। जेन्जी पुस्ताले बाबुआमाको कुरा सुन्दैन। तपाईँ हेर्नुहोस् त, जेन्जी पुस्ताले अर्कोलाई मन पराउँछ, घरको बाबुआमाको भोट अर्कोलाई हुन्छ, बाजे बोजूको भोट फेरि अर्कोलाई जान्छ नि। तपाईँले याद गर्नुभएको छ?
एकदम एकदम
हँस्यामा त तारा गरिबको सहारा भनेर अहिले पनि बाजे बोजूले सिपिएमलाई भोट दिन्छ नि पहाडमा, याद गर्नुभएको छ कि यो कुरा होइन?
हो,
अनि कोरोनाको पालामा चाहिँ मोदी सरकारले चाहिँ चामल दियो भनेर, कसले दियो भनेर मोदी सरकारले भनेर बाजे बोजूले भोट लगाएको होइन र पहाडमै, थाहा छ नि तपाईँलाई होइन? त भनेको चाहिँ सबै कुरा चाहिँ विचारबाट आउने हो। मन परिवर्तन जबसम्म हुँदैन तबसम्म कुनै पनि नयाँ कुरा जन्मिँदैन, कुनै पनि नयाँ कुराको आविष्कार भएर अगाडि बढ्न सकिँदैन।
हो।
नभए चाहिँ बार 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 त्यही दोहोरिरहन्छ, दोहोरिरहन्छ बार बार। अनि तपाईँ जस्तो युवाहरू आउनु पऱ्यो नि त, तपाईँ जस्तो युवा व्यक्ति अगाडि आएर नेतृत्व गर्नु पऱ्यो, तब पो हुन्छ त। अन्त
भनेको अर्थात् तपाईँको पनि समर्थन बुझिन्छ कि युवा राजनीतिमा आउनुपर्छ भन्नेमा।
हाम्रो युवाहरू त आउनुपर्छ नि। भोलि युवाहरू भनेको देशको भविष्य भन्छ, मैले मात्रै संसारले भन्छ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेर गीतहरू आइसक्यो,
तर मलाई लाग्छ कि वर्तमान पनि अब युवाहरू हुनुपर्छ, भविष्य मात्र होइन जस्तो लाग्छ कि।
वर्तमान पनि हुनुपर्छ।
बडा मजाको गफ गरेका छौँ, एउटा अगुवाजनहरूको बडा ज्ञान बुद्धि शिक्षा लियौँ हामीले, अत्यन्त खुसी लागेको छ। र यो समयमा म पाष्टर बिजय सुब्बालाई मुरी मुरी हृदयबाट धन्यवाद दिन चाहन्छु र तपाईँको यो न्यानो उपस्थितिको निम्ति, मिठो युवाहरूलाई समाजलाई दिनुभएको इक्जाम्पलको निम्ति धन्यवाद दिँदै म सानोबाट तपाईँलाई मेरोबाट मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, तपाईँ चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले नै इतिहास बनाउँछ। अनि तपाईँ परमेश्वरको राज्यलाई स्थापना गर्दै गरेको, विस्तार गर्दै गरेको एउटा व्यक्ति हुनुहुन्छ। अनि तपाईँले पनि इसाई समुदायमा एउटा इतिहास बनाउनुहुन्छ भने तपाईँलाई म अग्रिम बधाई शुभकामना दिँदै सानोबाट मायाको चिन्ह म दिन चाहन्छु तपाईँलाई।
हुन्छ, thank you, thank you so much.
अनि अन्तमा कन्क्लुडमा राजनीतिलाई, युवालाई, सबैलाई अवेरनेस सम्बन्धी के प्रकारले छोटो मिठो भनेर हामी सोलाई समाप्त गर्नेछौँ।
हाम्रो विचारलाई परिवर्तन गरौँ। विद्रोह चाहिँ सधैँ राम्रो होइन, विद्रोहले सबै कुरा बनिन्छ भन्ने छैन, तर विचार परिवर्तन गरौँ, आफू परिवर्तन हौँ, समाज परिवर्तन हुन्छ। समाज परिवर्तन भयो भने देश परिवर्तन हुन्छ। परमेश्वरको वचन बाइबलले पनि यही भन्छ, मानिसले पश्चाताप गरोस् भनेको चाहिँ मन परिवर्तन गरोस्। जबसम्म मन परिवर्तन हुँदैन तबसम्म जति नै कुरा गरे पनि केही हुनेवाला छैन। त्यसैले आगामी दिनमा तपाईँको राजनीतिक यात्रा सफल रहोस्, परमेश्वरले तपाईँलाई आशिष दिउन्।
Thank you, thank you.
तपाईँ पनि कुरा गऱ्यो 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 लास्टमा फेरि नाम त लिन चाहँदैन, त्यस्तै चाहिँ नहुनु होला। तपाईँको आयु लामो होस्, त्यो लामो आयुमा तपाईँको हिँडाइमा हामीले प्रत्यक्ष रूपमा देख्न पाऊँ र त्यतिखेर मलाई यसरी बोलाउनु तपाईँको भएन त सर भन्न सकौँ मैले। तपाईँको पनि कुरा मात्रै हो कि मुखले मात्रै कुरा गर्दै हुनुहुन्छ कि भोलि गरेर देखाउनु त्यो समयले बताउनेछ। तर अहिलेको लागि पनि तपाईँलाई हाम्रो प्रार्थना र आशीर्वाद तपाईँसँग छ।
Thank you.
Thank you so much.
युवाहरूको राजनीतिमा सहभागिता जरुरी नै हो भन्ने कुरा आज पनि हामीले बुझिरहेका छौँ र यसरी नै फेरि तपाईँहरूसित म अन्य विभिन्न बुँदाको अन्य विभिन्न क्षेत्रमा रहेका युवाहरूलाई तपाईँको अगाडि लिएर प्रस्तुत गर्नेछु। तबसम्म हेर्दै गर्नुहोस्, मेरो च्यानल लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। फेरि कोही न कोही नयाँ तपाईँले देख्नुहुनेछ। तबसम्म जुट्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, कुरा गरौँ।